कोई दिक्कत नहीं। ठीक है, डन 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 डन।
2017मा जब हाम्रो नेपालमा लोड सेडिङ अन्त भयो, 16मा जब लोड सेडिङ अन्त भयो, हामीले भने नेपालमा टाइल किन बन्न सक्दैन, अब त हामीसँग बिजुली पनि पर्याप्त छ, उद्योगहरू अब औद्योगिकरण यहाँ हुनुपर्छ भनेर हामीले टाइल बनाउनुपर्छ भनेर लाग्यो। त्यसपछि त्यो बेलासम्म हामीलाई पनि कुन कुन किसिमको टाइल हुन्छ, के कुन टाइलको के काम हुन्छ भन्ने थाहा थिएन। अनि यसो हामीले अलिकति रिसर्च गर्दाखेरि के थाहा पायो भने तीन किसिमको टाइल हुँदो रहेछ। सबभन्दा बढी बिक्ने विश्वभरिमा 70% 80% मार्केट सेयर भएको या वा युज हुने भनेको भिट्रिफाइड टाइल। भिट्रिफाइड टाइल भने 0.08% वाटर अब्जर्प्सन वा पानी सोच्ने क्षमता, 0.08% भन्दा घटीको पानी सोच्ने क्षमता, 0.08देखि 3%सम्म तपाईँलाई पोर्सिलेन टाइल भन्ने अनि 3% भन्दा माथिलाई सबैलाई सेरामिक टाइल भन्दो रहेछ। सो हामीले कुन चाहिँ बनाउने त्यो 3-4 किसिमको वाल टाइल छ, वाल टाइल 8% 11%सम्म पानी सोच्ने क्षमता छ भने हामी कुन चाहिँ बनाउने? सो अब मार्केट सेयर तपाईँको सबभन्दा बढी 80% तपाईँको भिट्रिफाइड टाइलको छ भने हामीले भिट्रिफाइड टाइलै बनाउनुपर्छ भन्ने त्यसको जिद लिएर हामी अगाडि बढ्यौँ। अब 6-7 वर्ष किन लाग्यो त हामीले अब यसको कच्चा पदार्थ जसरी सिमेन्ट छ, आजको दिनमा यहाँ चाहिँ हामीले चुनढुङ्गा नेपालमा पाउन सुरु गर्यो र त्यसमा उद्योगहरू लागिसकेपछि आज नेपालले सिमेन्ट निर्यात गरिरहेछ, पहिला हामी सिमेन्ट आयात गर्थ्यौँ। त्यही हिसाबले टाइललाई पनि हामीलाई भोलि गएर निर्यात गर्ने अवस्था बनाउनका लागि हामीले यहाँ लोकल र मटेरियल भयो भने हामी कस्टिङको हिसाबमा इन्डिया जस्तो विशाल देशसँग कम्पिट गर्न सक्छौँ जस्तो हामीलाई लाग्यो। सो हामीले नेपालभरि यो खानीको लागि खोज गर्दा गर्दा हामीले डडेलधुरामा हामीलाई चाहिने हाम्रो बडीको 55% जति लाग्ने माल फेल्डस्पारको माइन हामीले डडेलधुरामा भेट्यौँ। अनि त्यसकारण गुलेरियामा हामीले आफ्नो यहाँ चाहिँ टाइलको फ्याक्ट्रीको स्थापना गर्यो, जो कि यहाँबाट 225 किलोमिटर डडेलधुरा पर्छ, जो कि हाम्रो खानी 225 किलोमिटर दूरीमा मात्रै छ। यहाँ अब सुरु गरिसकेपछि भिट्रिफाइड टाइल फेरि हामीले के ज्ञान गर्यो भने भिट्रिफाइड टाइल के हो भनेर बजारलाई ज्ञातै छैन। जसरी पहिला चाहिँ सिमेन्टै त्यो हो, सिमेन्ट सिमेन्ट भन्ने, ओपिसी के हो पिपिसी के हो मान्छेलाई थाहा थिएन। तर आज औद्योगिकरण भइसकेपछि मान्छेले सिकाइसकेपछि आज ओपिसी पिपिसी सिमेन्टको मान्छेहरूले डिफ्रेन्स चाहिँ बुझ्छ। त्यही हिसाबले आज भिट्रिफाइड पोर्सेलेन र सेरामिकको डिफ्रेन्स चाहिँ बुझ्नुपर्छ भन्ने हामी त्यसमा लागि परेका छौँ। त्यो प्रतिबद्धताका साथ हामी बजारमा उत्रेको छौँ र आज गर्वका साथ हामी नेपालको एकमात्र 100% भिट्रिफाइड टाइल बनाउने कम्पनीको हिसाबले बजारमा उत्रेका छौँ। ड्राई गर्छौँ यो हामीले अगाडि टाइलमा चाहिँ हाम्रो हाई प्रेसर पिस्टन पम्पबाट हामीले यो साक्नीको स्ट्यान्डर्ड मेसिन हो, 28 मिटर हाइट छ। यहाँ हाई स्पिडमा स्प्रे गर्छौँ, स्प्रे गरेर त्यो हट एयरबाट ड्राई गर्छौँ। ड्राई गरेर त्यो झर्दाखेरि यस्तो मिश्रणमा यो बराबर बराबर किसिमको पाउडरमा बनेर आइहाल्छ। अब यो हाम्रो कच्चा पदार्थ बडीको लागि कच्चा पदार्थ रेडी भयो। गर्छौँ र हाम्रो इन्टरनल जेसिबी ट्र्याक्टरहरू प्रोसेसमा जोइन गरौँ। अब छोटकरीमा हाम्रो यहाँको प्रोडक्सन प्रोसेस सिलेक्ट गर्दाखेरि भिट्रिफाइड टाइलमा 60% तपाईँको मिनरल्स खनिज पदार्थहरू युज हुन्छ र 40% क्ले माटो युज हुन्छ। माटो भनेको high plasticity ball clay, semi plasticity ball clay, China. 550 design जतिको हाम्रो यहाँ स्टोरेज छ।
यसले अहिले गरेको यो एक्सप्लेन छ नि, यसले चाहिँ पछि एक ठाउँमा उभिएर सबै भन्दै भन्नुपर्छ क्या।
जुन टेस्टिङहरू तपाईँको मिसिन फ्याक्ट्रीभित्र कुनै पनि गाडी पस्न अगाडि नै हामीले त्यसको ल्याब टेस्टिङ गरेर मात्र गाडीलाई भित्र पसाउँछौँ र त्यसको एउटा रेसिपी हामीले बनाइसकेपछि जिबिटी टाइलको लागि त्यसलाई 7-8 घन्टासम्म एउटा बल मिलवाला प्रोसेसमा हामीले त्यसलाई बल मिलिङमा भुट्छौँ अनि एउटा स्लरी भन्ने घोल बनाउँछौँ। त्यो स्लरीलाई हामीले फेरि स्प्रे ड्राइङ प्रोसेसबाट पाउडरमा कन्भर्ट गरेर साइलोमा स्टोर गर्छौँ। हामीसँग लगभग 2000 टनको स्लरी, 2000 टनको पाउडरको हामीसँग स्टोरेज क्यापासिटी छ। त्यसलाई चाहिँ अब यो पाउडरलाई हामीले 5000 टनको लोडमा हामीले प्रेसिङ गर्छौँ अनि टाइलको बिस्किट बनाउँछौँ, जसलाई हामी बिम बिस्किट भन्छौँ। त्यसलाई चाहिँ हामीले ग्लेजिङ प्रोसेसबाट ग्लेजिङ गरेर ग्लेजको माथि प्रिन्टिङ गर्छौँ अनि एउटा त्यसको माथि टप प्रोटेक्टिभ कोट एउटा राखेर हामीलाई टाइल म्याट हो कि ग्लसी हो कि या कोही अन्य स्पेसल सर्फेस छ, त्यो स्पेसल सर्फेसको लागि हामीले माथि एउटा कोटिङ दिएर बल्ल त्यसलाई हामीले फायरिङको प्रोसेसमा जहाँ हामीले 1200 डिग्री टेम्परेचरमा टाइललाई पकाउँछौँ अनि टाइलको प्रोडक्सन हुन्छ।
Right.
अब यो अलिकति देखिने डिजाइन बनाइदियो। ग्लसीको र म्याटको फरक उहाँ ग्लसी टाइल छ भने पलिस गर्नु
हिसाब गर्ने यस्तो यो पछि चाहिँ हो 0.08 वाला त्यो होइन।
यस आउँछ। यो भइसक्यो अलरेडी। अब यो यसमा मात्र यो साइज अलिकति मिलेको छैन, किन श्रिङ्क हुन्छ भित्र गएर। त्यो टाइललाई कटिङ गरेर ट्याक्क 600 बाई 600 हामीले पछि कटिङ गर्छौँ। एकछिन स्टार्ट त गर्नु पर्यो सर। ल ल ल, त्यो हुन्छ। अब तल गइरहेछ बिस्तारै। अब यहाँ सुरु हुन्छ। यो 380 भन्दा माथि नहुनुपर्ने। 490, 489 केजीको भार दिएको, स्ट्यान्डर्ड 380को हो, हाम्रो 489 केजी आयो भनेपछि यो स्ट्यान्डर्ड। हाम्रो यो लागत 4 अर्ब लगानीमा हामीले यो उद्योगको स्थापना गरेको हो र लगभग 340, 335, 340 जनाको यहाँ चाहिँ प्रत्यक्ष रोजगारी छ अनि अप्रत्यक्ष रूपमा अझै 800 1000 जनाले यहाँ रोजगारी पाएको होला। आज तपाईँले गुलेरियाको हिसाबमा एउटा सोसल विकासको हिसाबमा हेर्नुहुन्छ भने बाहिर यहाँ के पनि नहुने ठाउँमा आजको दिनमा तपाईँले हेर्नुहुन्छ होटेलहरू, सानो सानो पसलहरू खुल्न सुरु भइसक्यो उद्योगको। यो भनेको सामाजिक विकासको लागि एउटा उद्योग कतिको जरुरी छ भन्ने हाम्रो एउटा सानो प्रयास हो।
Simple.
आफ्नो जति पनि प्रडक्ट डेभलपमेन्ट र टेक्निकल लेभल, अब नेपालमा सेरामिक टेक्नोलोजीको कुनै स्कुल या इन्जिनियरिङ कलेजहरू नभएकोले हामीले टेक्निकल म्यान पावर इन्डियाबाट नै आएको छ, जहाँ किन इन्डियामा इन्डस्ट्री एकदमै त्यो छ। तर त्यहाँ पनि हाम्रो नेपाली मान्छेहरू धेरै नै काम गरिरहेछ यो सेरामिक इन्डस्ट्रीमा। बिस्तारै हामीले नेपाली मान्छेहरू जो घर फर्किन चाहनुहुन्छ उनीहरूलाई यो मौका दिइरहेछौँ कि उहाँ घर फर्केर टेक्निकल जो जब पनि ल्याओस्। आजको क्षमतामा सिचुएसनमा हेर्दाखेरि हाम्रो 65देखि 70% नेपाली जनशक्ति छ र 30-35% हामीले इन्डियन जनशक्ति लिएको।
Right.
अब यो अलिकति देखिने डिजाइन बनाइदियो।
यो भइसक्यो अलरेडी। अब यो यसमा मात्र यो साइज अलिकति मिलेको छैन, किन श्रिङ्क हुन्छ भित्र गएर। सो टाइललाई कटिङ गरेर ट्याक्क 600 बाई 600।
ठीक है, डन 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 डन।
नेपाली।
उसके बाद।